को निर्वाचनका लागि विद्यार्थी संगठनहरूले उम्मेदवारीका लागि आआफ्नो संगठन दर्ता गरिसकेका छन्। त्रिभुवन विश्वविद्यालयले पनि निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। करिब एक दशकपछि हुन लागेको निर्वाचनलाई लिएर विद्यार्थीहरु पनि निकै उत्साहित देखिन्छन्। प्रत्येक 2 वर्षमा हुनुपर्ने स्ववियु निर्वाचन 14 वर्षदेखि नियमित हुन सकेको थिएन। त्रिवि कार्यकारी परिषदले गत पुस 22 गते आगामी चैत्र 5 गते स्ववियु निर्वाचन गर्ने निर्णय गरेको थियो। गत शुक्रबार नै विद्यार्थी संगठनले स्ववियु निर्वाचनका लागि संगठन दर्ता गराइसकेका छन्। देशभरिका त्रिवीका 65 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। यसका लागि आवश्यक तयारी भइरहेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका प्रमुख पशुपति अधिकारीले बताउनुभयो।
अहिले समग्रमा विश्वविद्यालयको उन्नति प्रगतिको लागि नीति नियम निर्माण गर्नको लागि, निर्माण गरिएका नीति नियमहरूलाई कार्यान्वयन गर्नको लागि प्रत्येक क्याम्पसमा एउटा चाहिँ विद्यार्थीहरूको आधिकारिक संस्था चाहिन्छ भन्ने हिसाबले विद्यार्थी संगठनहरूलाई पनि महसुस भयो, विश्वविद्यालयलाई पनि महसुस भयो र त्यही अभियानमा हामी चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ हो।
निकै लामो समयपछि निर्वाचन हुन लागेकाले पनि विद्यार्थी संगठनहरू निकै उत्साहित देखिन्छन्। नेवी संघले स्ववियु निर्वाचनलाई लक्षित गरी बनाएको स्ववियु निर्वाचन प्रशिक्षण विभाग प्रमुख एलिजा ढकालले लामो समयदेखि निर्वाचन नभएकाले विद्यार्थीलाई पार्टीगत सिद्धान्त बारे नै प्रशिक्षण दिनु परेको बताउनुहुन्छ।
विद्यार्थी राजनीति किन आवश्यक छ, नेपाली कंग्रेस किन आवश्यक छ, हामी नेवी संघ नै किन हुने, स्ववियु लड्दाखेरि नेवी संघबाट किन स्ववियु लड्न लागेको भनेर र अर्को कुरा चाहिँ चुनावी रणनीतिको बारेमा चाहिँ हामीले हाम्रो साथीहरूलाई प्रशिक्षण दिइराखेका छौँ।
यस्तै अखिल अध्यक्ष समीक कुमार बडालले स्ववियु निर्वाचनले पुनः विद्यार्थी संगठन प्रतिको आकर्षण बढ्ने बताउनुभयो।
लामो समयदेखि विद्यार्थी आन्दोलनप्रतिको जुन आकर्षण थियो, आकर्षणमाथि केही दरारहरू सिर्जना भएका छन् र यसलाई फेरि पुनर्ताजगी गर्नुपर्छ। जुन स्वतन्त्र विद्यार्थी मञ्च संस्था, जुन संस्थाले चाहिँ नेपालको विद्यार्थी आन्दोलनसँगको अगुवाई गर्ने संगठनहरूलाई जन्म दिए, त्यो संस्था आज कोमामा पुग्न आफैमा दुःखद कुरो हो र यो निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा हामी लाग्यौँ।
सरकारमा रहेका पार्टी निकट 8 विद्यार्थी संगठनले स्ववियु निर्वाचनमा पनि सहकार्य गर्ने निर्णय गरेका छन्। त्यसैले यी संगठनका प्रमुख विद्यार्थी नेताहरू भागबण्डामा व्यस्त छन्। सहकार्य गरेका संगठनबीच ठोस सहमति भएपछि निर्वाचनमा लाग्ने नेवी संघका प्रचार प्रसार विभाग प्रमुख सन्तोष उपाध्यायले जानकारी दिनुभयो।
विद्यार्थी नेतृत्व कस्तो हुनुपर्छ भनेपछि रोजगार उन्मुख बनाउन सक्ने हुनु पर्यो, विद्यार्थीलाई टेक्नोलोजीसँग फ्रेन्डली बनाउन सक्नु पर्यो, विद्यार्थीहरूको अहिलेको समसामयिक हाम्रा जति पनि विदेशका क्याम्पसहरू छन् तिनीहरूसँगको स्तरमा हामीले बराबरीमा ल्याउनका लागि प्रयत्न गर्दै जाने हो। यो एउटा लामो ग्याप छ, त्यो ग्यापको त्यो ब्रिज पनि घटाउन सक्नेको लागि यो नेतृत्व यदि हामीले ल्याउन सक्छौँ भने नेपाल विद्यार्थी संघ त्यसका लागि चाहिँ सहकार्य गर्न तयार छ।
कार्यतालिका अनुसार फागुन 27 गते समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गरिनेछ। मतदान चैत्र 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि तोकिएको छ। स्ववियुको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट र उपाध्यक्ष र सहसचिव तथा 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। विक्रमसम्म 2030 सालदेखि प्रत्येक वर्ष स्ववियु निर्वाचन हुँदै आएकोमा विक्रमसम्म 2036 देखि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुँदै आएको थियो। लामो समयदेखि।